हेलो साथीहरु, नमस्ते। स्वागत छ तपाईहरुलाई डिजाईन हब नेपाली युट्युब च्यानलमा। साथीहरु, आज पुनः तपाईहरु समक्ष एकदमै राम्रो चारवटा बेडरुम भएको टिन सेट घरको डिजाईन लिएर आइसकेको छु। ल हेर्नुस् त, यो चाहिँ हाम्रो टिन सेट घरको डिजाईन रहेको छ, जसमा फ्रन्टबाट हेर्दा हाम्रो घर यस्तो देखिन्छ भने यो चाहिँ हाम्रो राइट एलिभेसनको लुक रहेको छ। र यताबाट हेर्नुहोस् साथीहरु, यो चाहिँ हाम्रो लेफ्ट एलिभेसन र लेफ्ट एलिभेसनमा हाम्रो यहाँ टोयलेट बाथरुम रहन्छ भने ब्याक एलिभेसनबाट हेर्दा हाम्रो घर यस्तो देखिने भयो है त। त्यसै गरी साथी एकचोटि हामी टपबाट हेरौँ त। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो टप भ्यू रहेको छ र यसरी टप भ्यूबाट हेर्दा हाम्रो घर यसरी एल सेपमा बनाइएको छ भने यो बाँकी एरिया चाहिँ हाम्रो आँगन पर्सन रहेको छ हैन। प्रायः यस्तो टिन सेटको घर गाउँघरमा डिजाईन गर्ने भएकोले मैले त्यही हिसाबले टोयलेट बाथरुम चाहिँ सेपरेटली बनाएको छु, किचन पनि सेपरेट बनाएको छु। तपाईहरुलाई इच्छा लाग्छ भने त्यसैमा पनि एउटा बेडरुमलाई किचन रुममा कन्भर्ट गर्न सक्नुहुन्छ, त्यसरी तपाईहरुले गर्न सक्नुहुन्छ। बाँकी कुरो आउँछ साथीहरूले, हामीले यो घर बनाउनु पर्यो भने यो घरको लेआउट के कस्तो राख्ने, रुम कुन साइजको कति राख्ने, कतिवटा झ्याल हाल्ने, कति साइजको हाल्ने, बजेट कति लाग्छ, म्याटेरियल के कस्ता युज गर्ने, ती सम्पूर्ण कुराहरू हामीले घर बनाउनुभन्दा पहिले बुझ्नुपर्ने एकदमै जरुरी हुन्छ है त। ल ढिला नगरी सुरु गरौँ साथीहरू। हामीले भर्खर अहिले घरको चारैतिरको एलिभेसन हेऱ्यौँ। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको 3D plan रहेको छ। मैले तपाईँहरूलाई रुफ हटाएर देखाउन चाहेँ। ल हेर्नुहोस् त, जसमा यो चाहिँ हाम्रो टोयलेट बाथरुम किचन रहन्छ भने चारवटा बेडरुम हाम्रो एल सेपमा यसरी डिजाईन गरिएको छ र यो चाहिँ हाम्रो बरन्डा रहन्छ, जसमा यहाँ हेर्नुहोस् त, यो चाहिँ स्टेप्स प्रोभाइड गरिएको छ, जहाँबाट हामी बरन्डामा जान्छौँ भने साथीहरू बरन्डाबाटै हामी यसरी प्रत्येक बेडरुममा जान सक्छौँ। 1 2 3 4, जसको लागि हेर्नुहोस् त ढोका प्रत्येक रुमको यहाँ छुट्याइएको छ भने ओपनिङ के कति साइजको कहाँ कहाँ राख्ने ती कुराहरू पनि हामीले हेर्छौँ डाइमेन्सन हेर्ने बेलामा। र वाल थिकनेस कुरा गर्नु पर्यो भने हेर्नुहोस् त, सबै वाल हाम्रो बाहिरी वालको साथसाथै भित्री पार्टिसन वालहरू सबै 5 इन्च थिकनेस नै कै गरिएको छ, बनाइएको छ होइन। र यसमा मेटेरियल के कस्ता युज गर्ने हो भने हेर्नुहोस् त, जति वाल तपाईँहरूले यहाँ देख्नुभएको छ त्यो सबै वाल हाम्रो 5 इन्च थिकनेसमा इँटाकै गाह्रो लगाइएको छ अनि तपाईँहरूले त्यही इँटाको गाह्रो लगाएर माथिबाट जस्ता पाताको छाना हालेर यस्तो घर बनाउन सक्नुहुन्छ। बाँकी कुरा आउँछ साथीहरू, हामीले यो घर बनाउँदा कति क्षेत्रफल यो घरले ओगटेको छ होइन, टोयलेट बाथरुम किचन रुम समेत गरेर भने यसको बाहिरी लम्बाइ चौडाइ कति राख्ने। ल हेर्नुहोस् त, मैले तपाईँहरूलाई यसरी राइट साइडबाट यसरी भन्न चाहेँ, लेफ्ट साइडबाट राइट साइडतिर। ल हेर्नुहोस् त, हाम्रो टोयलेट बाथरुमको लम्बाइ यहाँ 8 फुट राखिएको छ र यसको चौडाइ 6 फुटको प्रोभाइड गरिएको छ भने साथीहरू, अब हामीले घरको कुरा गर्नु पर्यो भने ल हेर्नुहोस् त, घरको यतापट्टिको फेस यहाँसम्म हेरौँ है त। ल हेर्नुहोस् त, 17 फुट 10 इन्चीको गरिएको छ भने साथीहरू यतापट्टिको कुरा गर्नु पर्यो भने ल हेर्नुहोस् त, यो लेन्थ हाम्रो 16 फुट 10 इन्चीको प्रोभाइड गरिएको छ। त्यसै गरी साथीहरू यतापट्टि हेरौँ त, यो जुन एल सेप अलिकति यता निस्केको छ त्यसको लेन्थ हाम्रो 8 फुट 5 इन्चीको गरिएको छ भने यसको चौडाइ कुरा गर्नुपर्दा साथीहरू ल हेर्नुहोस् 17 फुट 10 इन्ची यतापट्टिको पनि डाइमेन्सन रहेको छ। त्यसै गरी साथीहरू अब हामी एकैछिन राइट साइडको र ब्याक एलिभेसनको डाइमेन्सन हेरौँ त के कति राखिएको छ, त्यसपछि चाहिँ हामी किचनतिर जाउँला। यो चाहिँ हाम्रो राइट साइडको एलिभेसन रहेको छ र यतापट्टि हामीले डाइमेन्सनको लेन्थ कुरा गर्नु पर्यो भने ल हेर्नुहोस् त, 26 फुट 3 इन्ची यसको लेन्थ राखिएको छ र ब्याक एलिभेसनमा जाउँ है त, यो चाहिँ हाम्रो ब्याक एलिभेसन रहेको छ र ब्याक एलिभेसनमा डाइमेन्सनको कुरा गर्नुपर्दा ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो 34 फुट 8 इन्चीको बनाइएको छ होइन। र यो चाहिँ हाम्रो किचन रुम रहेको छ। किचन रुमको लेन्थ हामी यसमा कति प्रोभाइड गर्छौँ भन्दा ल हेर्नुहोस् त, किचन रुमको लेन्थ बाहिरी डाइमेन्सन 12 फुटको गरिएको छ भने यसको चौडाइ कुरा गर्नुपर्दा साथीहरूलाई हेर्नुहोस् त, यो चाहिँ हाम्रो चौडाइ रहेको छ र चौडाइ हामीले कतिको प्रोभाइड गर्छौँ भन्दा 11 फुट 10 इन्ची। र यसरी टोटल प्लिन्थ एरिया जसमा यो चारवटा बेडरुम, बरन्डा, टोयलेट बाथरुम र यो किचन पनि इन्क्लुड गरिएको छ, त्यो सबै तिनवटै जोडेर हाम्रो 1008 है त, 1008 स्क्वायर फुटमा यो घर बनेको छ। र 1008 स्क्वायर फुटमा हामीले यो घर बनाउँदा कति जति खर्च लाग्छ ती सम्पूर्ण विवरण म तपाईँहरूलाई यो भिडियोको लास्टसम्ममा प्रोभाइड गर्नेछु। साथीहरू, खास गरी तपाईँहरू गाउँमा घर बनाउन सोच्दै हुनुहुन्छ भने, विचार गर्दै हुनुहुन्छ भने तपाईँहरूको लागि यो भिडियो निकै महत्त्वपूर्ण हुन सक्ने भएकोले कृपया भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो भर्खर हेरेको अहिले घरको बाहिरी डाइमेन्सन थियो र प्लिन्थ एरिया कुरा गऱ्यौँ भने ल हेर्नुहोस् त, अब हामीले घरको भित्री डाइमेन्सन पनि बुझ्नुपर्ने एकदम जरुरी हुन्छ। त्यसको लागि मैले फेरि तपाईँहरूलाई घरको 3D प्लानमा लिएर जान चाहेँ। हाम्रो बरन्डाको लम्बाइ चौडाइ हेरौँ है त। यहाँ चाहिँ हामी तिनवटा स्टेप्स प्रोभाइड गर्छौँ। स्टेप्सको तपाईँहरूले यहाँ ट्रेड विड्थ कति राख्न सक्नुहुन्छ भने ल हेर्नुहोस् त, 1 फुटको राखिएको छ होइन। र राइजर तपाईँहरूले 6 इन्च गर्न सक्नुहुन्छ। त्यसरी हाम्रो कति हुन्छ भने 2 फुट हाम्रो यो प्लिन्थ हाइट हुने भयो। तपाईँहरूले पनि घर बनाउँदा मिनिमम 1.5 फुटदेखि 2 फुटसम्म प्लिन्थ हाइट उठाएर राख्नु होला, ताकि फ्युचरमा रोड स्तर उन्नति भएपछि हाम्रो घर डाउन देखिने समस्या, साथै पानी जम्ने समस्याहरू नआओस् होइन, त्यसरी पनि तपाईँहरूले त्यति प्लिन्थहरू उठाउन सक्नुहुन्छ। र बाँकी आउँछ बरन्डाको, त हेर्नुहोस् त 22 फुट 10 इन्ची हाम्रो बरन्डाको लम्बाइ हुने भयो र यसको चौडाइ कुरा गर्नुपर्दा साथीहरूलाई हेर्नुहोस् त हाम्रो 6 फुटको राखिएको छ। गर्नुपर्दा हेर्नुहोस् त 8 फुट 5 इन्ची राखिएको छ। ल हेर्नुहोस् है त। अब चाहिँ कुरा तपाईँहरूले काठकै भर्टिकल पोस्ट पनि हाम्रो प्रथम बेडरुम रहेको छ र यसको साइजको कुरा गर्दैछौँ हामी। ल हेर्नुहोस् है त, यसको लेन्थ हाम्रो यहाँ कति प्रोभाइड गर्छौँ भने ल हेर्नुहोस् त 11 फुटको राखिएको छ भने चौडाइ पनि क्लियर स्पानमा 11 फुटकै यहाँ प्रोभाइड गरिएको छ र यसमा जम्मा 3वटा झ्याल रहेको छ। अगाडिको फ्रन्ट साइडको झ्याल हामी बरन्डापट्टिको 3 फुट वा 4 फुटको प्रोभाइड गर्छौँ भने बाँकी लेफ्ट साइडको झ्याल र यो ब्याकपट्टिको झ्याल चाहिँ हामी 4 फुट बाई 4 फुटको झ्याल प्रोभाइड गर्छौँ र यो चाहिँ हाम्रो ढोका रहेको छ, ढोका एउटा प्रोभाइड गर्छौँ र साइज हामी 3 फुट बाई 7 फुटको राख्छौँ है त। त्यसै गरी साथीहरू यो चाहिँ हाम्रो दोस्रो बेडरुम र दोस्रो बेडरुमको लम्बाइ चौडाइको कुरा गर्नुपर्दा ल हेर्नुहोस् त यसको लेन्थ हामी 11 फुट प्रोभाइड गर्छौँ भने यसको चौडाइ कुरा गर्नुपर्दा साथीहरू क्लियर स्पानमा 11 फुटकै राखेको छ र यसमा ओपनिङको कुरा गर्नुपर्दा ल हेर्नुहोस् त एउटा झ्याल हामी अगाडिपट्टि र एउटा झ्याल पछाडिपट्टि राख्छौँ, जसमा झ्यालको साइज हामी कति राख्छौँ भनेर ल हेर्नुहोस् त अगाडिपट्टिको 3 फुट बाई 4 फुट र पछाडिपट्टिको 4 फुट बाई 4 फुटको गर्छौँ। त्यसै गरी साथीहरू यो चाहिँ हाम्रो तेस्रो बेडरुम रहेको छ र तेस्रो बेडरुमको साइजको कुरा गर्नुपर्दा ल हेर्नुहोस् त यसमा हामी क्लियर स्पान लेन्थ कति प्रोभाइड गर्छौँ भने साथीहरूलाई हेर्नुहोस् त 14 फुट 5 इन्ची र यसको चौडाइ सेम राखिएको छ 11 फुटकै। यसमा हामीले झ्याल ढोकाको कुरा गर्नुपर्दा साथीहरू दुईवटा झ्याल राखिएको छ, जसमा एउटा ब्याकपट्टि रहेको छ भने एउटा राइट एलिभेसनपट्टि, ढोका एउटा हामी 3 फुट 7 फुटको प्रोभाइड गर्छौँ भने दुईवटा झ्याल हामी 4 फुट बाई 4 फुटकै प्रोभाइड गर्छौँ। र यो यहाँ हेर्नुहोस् त दोस्रो बेडरुम जुन मैले अघि डाइमेन्सन भनेको थिएँ त्यसमा चाहिँ हाम्रो ढोका 3 फुट बाई 7 फुटकै रहन्छ है त। यो चाहिँ हाम्रो चौथो बेडरुम साथीहरू र अन्तिम बेडरुम र यसको साइजको कुरा गर्नुपर्दा ल हेर्नुहोस् त क्लियर स्पानमा यसमा हामी लेन्थ कतिको प्रोभाइड गर्छौँ भन्दा ल हेर्नुहोस् त 10 फुट 7 इन्ची रहेको छ र यसको चौडाइ हाम्रो क्लियर स्पानमा 11 फुटकै प्रोभाइड गर्छौँ साथीहरू। र यसमा ओपनिङ जम्मा 3वटा झ्याल एउटा ढोका, झ्यालको साइज हामी फ्रन्टपट्टिको र राइट साइडपट्टिको 4 फुट बाई 4 फुटको राख्छौँ र बरन्डापट्टिको 3 फुट बाई 4 फुटको झ्याल प्रोभाइड गर्छौँ भने ढोका चाहिँ हाम्रो 3 फुट बाई 7 फुटकै रहन्छ। ल यो चाहिँ हाम्रो घरको भित्री डाइमेन्सन डिटेल थियो साथीहरू। त्यसै गरी तपाईँहरूले किचन रुमको साइज हामीले हेरिसक्यो स्टार्टिङमै, जसमध्ये हामी सर्टेन पार्टमा किचन टेबल बनाउँछौँ। ल हेर्नुहोस् त सर्टेन पार्टमा चाहिँ तपाईँहरूले किचन टेबल बनाउन सक्नुहुन्छ, बाँकी पोर्सनमा तपाईँहरूले एउटा किचन डाइनिङ टेबल पनि बनाउन सक्नुहुन्छ र माथिबाट यसरी तपाईँहरूले रुफिङको लागि जस्ताबता प्रयोग गर्न सक्नुहुन्छ भने यसमा दुईवटा झ्याल प्रोभाइड गरिएको छ। झ्यालको साइज हामी 3 फुट बाई 4 फुटकै प्रोभाइड गर्छौँ, 3 फुट चौडाइ रहन्छ भने 4 फुट हाइट रहन्छ र यसको प्लिन्थ हाइट पनि सेमै तपाईँहरूले उठाउन सक्नुहुन्छ। यो चाहिँ हाम्रो टोयलेट बाथरुम अघि भर्खर हामीले साइज हेऱ्यौँ। यसमा पनि तपाईँले के गर्न सक्नुहुन्छ भने सर्टेन पर्सनमा तपाईँले कोमोड अथवा प्यान सेट गरेर बाँकी पर्सनमा सावर सेट गर्न सक्नुहुन्छ र यसरी माथिबाट छत ढलान गरेर माथिबाट खानेपानीको ट्याङ्कीहरू राख्न सक्नुहुन्छ है त। ल अब कुरो आउँछ साथीहरू, हामीले यो घर बनाउँदा 1008 स्क्वायर फिटमा हामीले यो घर बनायौँ तर खर्च कति लाग्छ त? तपाईँहरूले टोटल फिनिसिङ जसमा प्लास्टर, पेन्टिङ, वायरिङ, प्लम्बिङ, झ्याल ढोकाहरू सबै काम पुरै फिनिसिङ गर्दासम्म कति बजेट लाग्छ भनेर सोच्दै हुनुहुन्छ भने ल हेर्नुहोस् त 1008 स्क्वायर फुट जम्मै चारवटा बेडरुम, किचन, टोयलेट बाथरुम सबै फिनिसिङ गर्दा तपाईँहरूलाई लगभग 20 लाख जति खर्च हुन्छ। त्यो पनि एरिया हेरी हेरी हुन्छ, कुन लोकेसनमा घर बनाउनुहुन्छ ठ्याक्कै यति भन्ने पनि हुँदैन। Because जस्तै हामीले दुर्गम क्षेत्रमा घर बनाउनु पर्यो भने त्यहाँ ट्रान्सपोर्टेसन खर्च बढी लाग्छ, लोकल मेटेरियल सबै सजिलै एभाइलेबल छ कि छैन, टाउकोमा बोक्नुपर्ने हुन्छ के छ, त्यो सबै कुराहरू विचार गर्नुपर्ने हुन्छ। त्यही हिसाबले पनि कस्ट भ्यारी गर्न जान्छ। जस्तै हामीले तराई क्षेत्रमा बनायौँ भने हामीले मेटेरियल सजिलै उपलब्ध गराउन सक्छौँ साइटमा, त्यसै गरी ढुवानी कम खर्च पर्छ। अब ती सम्पूर्ण कुराहरू क्यालकुलेसन गर्दै जाँदा हामीलाई अमाउन्टमा फरक पर्न सक्छ है त, ठ्याक्कै यति भन्ने हुँदैन। हस् साथीहरू, तपाईँहरूले यो घरको डिजाइन कस्तो लाग्यो? घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनुहोस्। हस् धन्यवाद। नेक्स्ट टाइम नेक्स्ट भिडियोको साथ उपस्थित हुनेछु। Please keep watch, keep supporting us. Thank you.